गोली चाहिँ एउटै लाग्यो, तर त्यो गोलीको उसले चाहिँ गर्दाखेरि भित्रको हड्डी सड्डी मासु उडाइदियो।
यताबाट छिर्यो, यताबाट निस्कियो।
बानेश्वरमा टिआइसिसीको अगाडि नै हो।
बानेश्वरको त्यो संसद मेन गेटकै
त्यही बिआइसिसी अगाडि। घर चाहिँ तपाईँहरूको काभ्रे?
काभ्रे सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक बलेफु जलबिरे।
ए दलबिरे बलेफु।
यहाँ चाहिँ अब स्टुडेन्ट होइन, पासपोर्ट।
स्टुडेन्ट पनि थियो, काम पनि गरिरहेको
म चाहिँ हिजो त्यो सिभिल हस्पिटलमा पनि गएँ, आज ट्रमामा आएको छु। अरू धेरैजना भाइहरूलाई मेरो एउटा आग्रह सरकारलाई, अहिले त सरकार बनेको छ, बिस्तारै बन्दैछ। भोलि पर्सि यो बाबुलाई भगवान्को कृपाले शीघ्र स्वास्थ्यको कामना गर्छु, चाँडैभन्दा चाँडै निको भएर जानुभयो, औषधि दियो, पुरानै संरचनामा फर्किनुभयो, पढ्नुभयो, जागिर गर्नुभयो। तर उहाँको घरमा एकजना बुवा आमा बिरामी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, बिहा गरेको रहेछ भने बच्चा सच्चा स्कुलमा पढाउनु होला। भोलि कदम कदाचित बिचमा 6-8 महिनापछि फेरि इन्फेक्सन भएर फेरि हिँड्नै नसक्ने अवस्थामा पर्यो भने उहाँको कारणले बुवा आमा बच्चा स्कुल सबै ब्लक भयो, सबै डिस्टर्ब भयो, ब्ल्याक भयो। त्यस्तो अवस्थामा सरकारले दृष्टि पुऱ्याओस् भन्नको लागि र स्पेसल मनोबल बढाउनको लागि म आएको बाबु, तपाईँहरू जुन उद्देश्यले जेएनजीले माग राखेर अगाडि बढ्नुभयो, म त्यो तपाईँलाई जहाँ गोली लागेको छ त्यो गोली लागेको ठ्याक्क अगाडिपट्टि अपोजिटपट्टि म प्रकाश सुवेदी जिपी नेपाल पनि थियौँ र टियर ग्यास भयङ्कर हालिएपछि मेरो त दुइटै आँखाको अपरेसन गरेको छ, त्यसले गर्दाखेरि म त सहन सकिनँ। अनि म करिब 1.5 घन्टा जति बसिसकेपछि मेरै अगाडि एकजना बहिनीलाई खुट्टामा गोली लाग्यो, त्यो ट्रामामा राखेको थियो भन्ने सुनेको थिएँ, त्यो उहाँलाई चाहिँ हेर्न पाइएन। र बेलुकाखेरि 50 पोइन्ट रगत त्यो त्यहाँ सिभिलमा र 20 पोइन्ट रगत चाहिँ मैले यहाँ मेरो चिन्जानको जानेको म आबद्ध भएको संस्थाबाट पठाएको पनि छु र मैले मेरो फेसबुक मार्फत आह्वान पनि गरेको थिएँ। र फेरि पनि बाबुको आत्मबल बलियो होस्, चाँडैभन्दा चाँडै निको होस्, औषधिले काम गरोस्। औषधि उपचार डाक्टरहरूको केयर त राम्रो छैन यहाँ,
डक्टरहरूको सिस्टरहरूको सबैको केयर चाहिँ एकदम राम्रो छ, किनकि हामीलाई चाहिँ अब एकदम प्रायोरिटाइज गराइरहनु भएको छ।
भेरी गुड। पहिलो प्रायोरिटीमा राखेको छ, किनकि यो अहिलेको तपाईँहरू निस्वार्थ भावनाले एउटा प्रबुद्ध उद्देश्य लिएर न पोलिटिकल हो तपाईँहरू होइन, एउटा राज्यको विकृति भ्रष्टाचार विकृतिको विषयमा आवाज उठाउनु भएकोमा तपाईँहरूलाई यो लाग्यो। फेरि पनि म यो तपाईँको शीघ्र स्वास्थ्यको कामना गर्छु, चाँडैभन्दा चाँडै निको होस्, तपाईँको आवाज स्थिर रहोस्, सरकारले राम्रो सोच्छ।